हामीले यो कार्यक्रमलाई छिटो छरितो बनाउने प्रयास गरेका छौँ र त्यसैगरी परिवारको तर्फबाट म आदरणीय भैरव अर्यालका ज्येष्ठ सुपुत्री रश्मि अर्याललाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ सुपुत्र प्राध्यापक डाक्टर दीपक अर्याल दाईलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी माइला सुपुत्र उपप्राध्यापक श्री प्रकाश अर्यालज्यू, उहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गरेको जानकारी गराउँदै भैरव अर्यालको तस्विरमा माल्यार्पण गरिदिनु हुन आजको यस गरिमामय कार्यक्रममा सभाध्यक्षको भूमिकामा रहनुभएका श्री रोचक घिमिरेज्यूसहित अन्य अतिथि गर्दछु। र यो माल्यार्पणको क्रम जारी रहँदा म भैरव अर्यालको एउटा दार्शनिक कविता छोटो छ, यसलाई वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक रहेको छ जीवन। मध्यबाडीमा पौडे जस्तो, छालहरूसित दौडे जस्तो, उच्छ्वास पनि निश्वास पनि, साँच्ची जीवन कस्तो कस्तो। बादलको एक बुट्टा जस्तो, जाबो धानको झुप्पा जस्तो, साकार पनि शून्य पनि, साँच्ची जीवन कस्तो कस्तो। माटोको एक पाला जस्तो, रत्नै रत्नको बाला जस्तो, बेमोल पनि अनमोल पनि, साँच्ची जीवन कस्तो कस्तो, साँच्ची जीवन कस्तो कस्तो। हामी भैरव अर्याललाई एउटा व्यङ्ग्यकारको रूपमा मात्र चिन्छौँ धेरैले, तर वास्तवमै उहाँका यी दार्शनिक कविताहरूको हामीले गहन अध्ययन गर्ने हो भने उहाँ उच्च कोटिको कवि हुनुहुन्थ्यो भन्नेमा पनि कुनै दुई मत नरहला। धन्यवाद यहाँहरूलाई। अब म औपचारिक रूपमा गुठीको तर्फबाट उपस्थित आदरणीय पुरस्कृत स्रष्टाहरू सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनुको लागि यो गुठीलाई, यो भैरव पुरस्कार गुठी मात्र होइन, हाम्रो यो राजधानीको पूर्वी क्षेत्रमा स्थापित सबै साहित्यिक संस्थाहरूमा एउटा ऊर्जाशील बनाउनको लागि एउटा क्याटालिस्टको भूमिका निर्वाह गर्दै आउनुभएका साहित्यकार समेत रहनुभएका आदरणीय व्यक्तित्व श्री बसन्त रिजालज्यूलाई म गुठीको गतिविधि सचिवको हैसियतले गुठीको गतिविधिसहित यहाँलाई औपचारिक रूपमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साहित्यकार श्री बसन्त रिजालज्यू।
यस गरिमामय सभाका सभाध्यक्ष ज्यू, भैरव पुरस्कारद्वारा सम्मानित स्रष्टात्रय श्री लक्ष्मण गामनाङ्गेज्यू, श्री चुडामणि गौतमज्यू, लक्ष्मीज्यू, सम्मानित स्रष्टाबारे प्रकाश पार्नुहुने प्राडा रामप्रसाद गिरीज्यू, ज्ञाननिष्ठ गेवालीज्यू, मेनुका पोखरेलज्यू र भैरवको बारेमा प्रकाश पार्नुहुने गुठीका उपाध्यक्ष वरिष्ठ साहित्यकार विजय चालिसेज्यू र उपस्थित सम्पूर्ण सज्जन महानुभावहरू, सचिवको प्रतिवेदन भनेर मैले केही कोर्ने जमर्को गरेको छु। 2046 सालको वर्ष युगले मागेको वर्ष थियो। 2046 साल वर्ष युगले मागेको वर्ष थियो। भैरव अर्यालले हास्य व्यङ्ग्यमा कलम चलाएको र साहित्य सेवा गरेको बाल्यकालको खाउँ खाउँ र लाउँ लाउँको 15 वर्ष घटाउँदा बाँकी 25 वर्ष नै कर्म गर्न काफी थियो। 2046देखि आज तक उनको देनको उच्च कदर गर्दै पुरस्कार अर्पण समारोहमा उपस्थित भएका छौँ। उहाँका कृतिहरूलाई पढ्न बजारमा पाइएन भन्ने बनाएका छैनौँ। उहाँले पछ्याएको बाटोमा अघि बढ्नेहरूलाई अघि बढाउन कम्मर कसेर लागेका छौँ। गत 4 वर्षदेखि भाषा, साहित्य, संस्कृतिका दीर्घ साधकहरूलाई राज्यले बिर्सिएको ठान्दै खोजी खोजी सम्झँदैछौँ। हास्य व्यङ्ग्यको लेखन त छँदैछ, त्यसको अलावा कलाकारितातर्फ, हास्य अभिनयतर्फ पनि हाम्रो ध्यान जाने परम्परा बस्दै आएको छ। आजसम्म पुरस्कारको भनसुन सुन्न परेको छैन। हामी खोजी खोजी जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। भैरव पुरस्कारलाई गत वर्षदेखि उहाँले ब्रह्मलीन भएको तिथि पारेर पुरस्कार दिने परम्परा गत वर्षदेखि लागू गरिँदै आइएको छ। गुठीले गर्दै आइरहेका राम्रा कर्महरूलाई जोरपाटी गाविस हुँदै गोकर्णेश्वर नगरपालिकाले गौरव गर्ने संस्थाको रूपमा हेरेको छ। साथसाथै साथ सहयोगको अहम भूमिका निभाएको स्मरण गराउँछु। भैरवलाई भैरव बनाउन जगको ढुङ्गाको भूमिका खेल्ने दाताराम शर्मा।